इतिहासको सबभन्दा कठिन घडीमा यो फैसलापछि थोरै द्वन्द्व देखिरहेको छु मैले। ज्यान रहने कि नरहने त्यो अवस्थामा आएको कारणले म सम्पूर्ण मित्रहरूलाई के तोचा हिजो हामीहरूले मानेकै हो नि, भारतका बन्दुक ल्याएर हामी मार्दा हामी नै पत्रकार होइन, पार्टी र व्यक्तिको कुरो छोडिदिउँ। यो संविधान त असफल भइसक्यो र संसद पुनर्बहाली गर्नु भनेको यो व्यवस्थाको अन्त्यतिर जानु हो। जनता अहिले पनि यति विकृतिमा छन्। अहिले हेर्नुहोस् त, राजा हुने इच्छा ललिता निवासको जग्गा माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा लागेन, खरदार र सुब्बालाई लाग्यो, टिप्पणी उठाउनेलाई लाग्यो। मुद्दा नलाग्नु भनेको के हो? राजालाई अधिकार हो नि। जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा छैन, जसले खुकुरी बनाए आरनवालालाई मुद्दा छ। अनि भन्नुहुन्छ उहाँले राजा हटाएर हामीहरूले त के गरौँ भने लोकतन्त्र ल्यायौँ। रस लोकतन्त्र बोल्न सक्नुहुन्छ उहाँहरू? माधव नेपाल र मैले मुद्दा गर्नु पर्यो। लोकतन्त्रवादी र प्रजातन्त्रवादी यो देशमा डिएलए र पिएलए हजारभन्दा बढी कानुनले हो छन्। उहाँले यो मान्यतामा होइन बाबुराम र भट्टराई के अरे बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर प्रश्न उठाउनु भयो, उठाउनु भएन। त्यसको अर्थ के हो भने उहाँहरू लोकतन्त्रवादी होइन, उहाँहरू राजा हुने इच्छा छ। कहिले एकजनालाई शेरबहादुर देउबा राजा भए उहाँलाई बडा सुख हुन्छ, कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्ग ओली भए राम्रो। हामीहरूले यसैका लागि परिवर्तन गरे हो त होइन। 83% जुन देशमा सामान्य खर्चमा यी सेता हात्ती पाल्न जान्छ, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख, 8वटा सरकार किन चाहियो? जवाब छ। यो देशमा सिङ्गापुर भयो, जम्मै नेपालीले रोजगार पाए, स्वास्थ्य र शिक्षा निशुल्क भयो, भएन। के हो? भ्रष्टाचार भयो, वाइट बडी खाए, बालुवाटारको जग्गा खाए, एमसेलको सम्पत्ति खाए, घटना छ। त्यसैले अहिले नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन्।
अब पुनर्स्थापना गर्ने नगर्ने अदालतको विचाराधीन छ, अदालतले गर्ने हो। मैले अघि नै भने संविधानको धारा 126 अदालतले गरेका आदेश फैसलाहरूको सबै नागरिक र पदाधिकारी, चाहे प्रधानमन्त्री या राष्ट्रपति, सबैले पालना गर्नुपर्छ। तर मेरो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि नै भनेको थिएँ कि यो संविधान निर्माण गर्दाखेरिको अवस्थामा साबिक 2047 सालको संविधानको धारा 53(4) जुन प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, त्यो अधिकारलाई अहिलेको संविधानमा नराखिएको कारण र यो एकपटक विश्वासको मत प्राप्त गरिसके पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन नपाउने भन्ने व्यवस्था राख्नुको पछाडि यो मुलुकले कार्यपालिकाको स्थिरता खोजेको हो र कार्यपालिकाको स्थिरता खोजेको भन्नुको मतलब 5 वर्षसम्म निर्वाचित प्रधानमन्त्रीले संसदको विश्वास पाएसम्म त्यो चाहिँ पुराका अवधि काम गर्न पाउनुपर्छ भन्ने हो। यस हिसाबले हेर्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ। प्रधानमन्त्रीले त्यो नबोलिदिएको भए हुन्थ्यो, किनभने उहाँ कार्यपालिकाको प्रमुख हो, देशको कार्यपालिकाको प्रमुख जस्तो व्यक्तिले अदालतमा विचाराधीन मुद्दा र आफै पनि पक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ के छ भने अदालतका फैसलाहरू जस्तो आए पनि हामीले स्वीकार्छौँ, मान्छौँ भन्नु पर्थ्यो। यो हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ कमसेकम प्रधानमन्त्रीबाट आउने कुरा गलत हो भन्छु।
अहिलेको संविधान हेर्दाखेरि संविधान बमोजिम संसद पुनर्स्थापना हुन सक्ने प्रावधान संविधानमा देख्दैन। त्यसो भएको हुनाले गर्दा संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब बाँकी रह्यो संसद पुनर्स्थापना नभइसकेपछि के हुन्छ भन्दा निर्वाचन हो। निर्वाचनको क्रममा देश अगाडि बढिसकेको छ, निर्वाचनमा निर्वाचन हुन्छ र देश निर्वाचनको माहौलमा अगाडि बढ्छ। अब जहाँसम्म केही आएका अभिव्यक्तिहरू छन्, मुद्दाको पक्षमा रहेको केपी शर्मा ओलीले राज्यले आयोजना गरेको नभएर उहाँको पार्टीले आयोजना गरेको सभामा पार्टीका केही धारणाहरू व्यक्त गर्ने क्रममा, जनमत बनाउने क्रममा आफू पक्ष रहेको कुराको पृष्ठपोषण गर्ने गरेर त्यो चाहिँ त्यो बमोजिमको फैसला आउने कुरामा अपेक्षा व्यक्त गर्ने कुरालाई म अन्यथा हो भनेर भन्दिनँ। मुद्दाको पक्ष रहेको व्यक्तिले आफूले गरेका कामहरू यो यो कारणले चाहिँ जस्टिफाई छन्, संविधान सम्मत छन् भनेर व्याख्या र विश्लेषण गर्नुलाई म स्वाभाविक ठान्छु।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।